कन्स्ट्रक्टिभ जर्नलिजम भयो, धारणा बनाउँदा पनि समस्या पनि आओस्, समाधान पनि आओस्। एयरपोर्टमा दिनदिनै उडेको देखिन्छ, तर एयरपोर्टमा उडेर गएकाहरूको चाहिँ बौद्धिकता बढेर, उहाँहरूको ज्ञान बढेर, सिप बढेर उहाँहरूले आम्दानी गरेको कुरो चाहिँ देखिँदैन। अनि हामी के भन्छौँ, नेपाल खाली भयो, सकियो, अब नेपालमा केही पनि छैन, कोही पनि बस्न चाहँदैन, मेरो छोरो अहिले 10 पढेको छ, बस्नै चाहँदैन भन्ने हामी त्यो भाष्य बनाउँछौँ। हामीले आशावादिता क्रिएट गर्ने हो। अब तथ्य एउटा हुन्छ, पत्रिकाले, मिडियाहरूले सत्य अर्कै भनेर ल्याउँछ, एक थोक भइरहेको हुन्छ, सबैको दिमागमा चाहिँ पत्रकारले लेखेको अथवा पत्रिकामा विभिन्न मिडियामा आएको कुराहरूलाई चाहिँ त्यो नै सत्य भइदिन्छ र गाउँ समाज सबैतिर त्यो सत्यताले छा हुन्छ। यो अप्टिमिस्ट इन्टरनेसनल भनेको यो युएसमा 1911मा स्थापना भएको थियो। जुन बेलामा त्यो इन्डस्ट्रियल युग सुरु भयो, त्यसपछि मान्छेमा सँगसँगै अलिकता नैराश्यताहरू पनि छाउँदै गयो, कम्पिटिसन बढ्दै गयो, जसले सक्सेस भयो उसको चाहिँ सफल भयो, जो सक्सेस भएन उसमा नैराश्यता बढ्दै गयो। त्यही कारणले गर्दा 1911मा बफालोमा एउटा अप्टिमिस्ट क्लब भनेर स्थापना भयो। त्यसलाई बढ्दै गइसकेपछि सन् 1916मा चाहिँ त्यो चाहिँ 100वटा क्लबहरूमा पुग्यो। अब त्यो 100वटा क्लबहरू पुगिसकेपछि अब के गर्ने त भनेर 1919मा चाहिँ यो अप्टिमिस्ट इन्टरनेसनल भनेर यो एउटा स्थापना भयो। हामीले यो त्यसरी हामीले पनि अध्ययन गर्दै गयौँ। अध्ययन गर्दै गर्दा नेपालमा पनि नैराश्यता एकदम बढेको छ। नैराश्यता बढिसकेपछि काम के गर्न सकिन्छ त भन्दा हाम्रा साथीहरूले अध्ययन गर्दै जाँदा अप्टिमिस्ट इन्टरनेसनल भन्ने क्लबमा गयो र हामीले त्यसमा एप्रोच बढाउँदै गएपछि उहाँहरूको नियमअनुसार हामीले अगाडि बढ्दै गयौँ। सुरुमा यहाँ हाम्रो 2017मा एउटा क्लब बन्यो, काठमाडौँ अप्टिमिस्ट क्लब भनेर। त्यसपछि हामी बढ्दै गएर 20वटा क्लब भएपछि यो डिस्ट्रिक्ट हुन्छ। डिस्ट्रिक्ट भनेको एउटा केन्द्रीय कार्य समिति भने जस्तै भयो र हामीले यसलाई चाहिँ 2021मा चाहिँ डिस्ट्रिक्ट बनाएर देशभरि यसलाई सञ्चालन गर्यौँ। सञ्चालन गर्दाखेरि यो हाम्रो अहिले 62वटा क्लबहरू बनेको छ। हामी नेपाल सक्यो, अब नेपाल केही पनि बाँकी छैन भन्छौँ, त्यसले आशावादिता जगाउँदैन। यस्तै कुराहरू हामीबाट भन्दा हजुरहरूबाट धेरै ज्ञान छ, हजुरहरूबाट हामीले सिक्न सक्छौँ। हामीले त एउटा सब्जेक्ट दियौँ, हजुरहरूले हामीलाई ज्ञान दिनुहुन्छ भने आजको यो कार्यक्रम गरेको हो।
अप्टिमिस्ट इन्टरनेसनल Nepal डिस्ट्रिक्ट लेफ्टिनेन्ट गभर्नर ऋषिश्वर थपलिया सरलाई म अनुरोध गर्छु आएर केही मन्तव्य राखिदिउँ अगाडि, त्यसपछि फेरि हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। प्लिज।
यो अप्टिमिस्ट इन्टरनेसनल भनेको यो युएसमा 1911मा स्थापना भएको थियो। जुन बेलामा त्यो इन्डस्ट्रियल युग सुरु भयो, त्यसपछि मान्छेमा सँगसँगै अलिकता नैराश्यताहरू पनि छाउँदै गयो, कम्पिटिसन बढ्दै गयो, जसले सक्सेस भयो उसको चाहिँ सफल भयो, जो सक्सेस भएन उसमा नैराश्यता बढ्दै गयो। त्यही कारणले गर्दा 1911मा बफालोमा एउटा अप्टिमिस्ट क्लब भनेर स्थापना भयो। त्यसलाई बढ्दै गइसकेपछि सन् 1916मा चाहिँ त्यो चाहिँ 100वटा क्लबहरूमा पुग्यो। अब त्यो 100वटा क्लबहरू पुगिसकेपछि अब के गर्ने त भनेर 1919मा चाहिँ यो अप्टिमिस्ट इन्टरनेसनल भनेर यो एउटा स्थापना भयो। यो जुन बेलामा यो सोसियल अर्गनाइजेसन, चाहे रेड क्रस होस्, चाहे के भन्छ अरे हाम्रो अप्टिमिस्ट इन्टरनेसनल, चाहे लायन्स, रोटरी, जुन इन्टरनेसनल भोलिन्टियर अर्गनाइजेसन छ त्यही बेलामा स्थापना भएको देखिन्छ। जुन बेलामा विश्वयुद्धहरूको अलिकति त्रास बढ्दै गएको थियो त्यो बेलामा स्थापना भएको देखिन्छ। हामीले यो त्यसरी हामीले पनि अध्ययन गर्दै गयौँ। अध्ययन गर्दै गर्दा नेपालमा पनि नैराश्यता एकदम बढेको छ। नैराश्यता बढिसकेपछि काम के गर्न सकिन्छ त भन्दा हाम्रा साथीहरूले अध्ययन गर्दै जाँदा अप्टिमिस्ट इन्टरनेसनल भन्ने क्लबमा गयो र हामीले त्यसमा एप्रोच बढाउँदै गएपछि उहाँहरूको नियमअनुसार हामीले अगाडि बढ्दै गयौँ। सुरुमा यहाँ हाम्रो 2017मा एउटा क्लब बन्यो, काठमाडौँ अप्टिमिस्ट क्लब भनेर। त्यसपछि हामी बढ्दै गएर 20वटा क्लब भएपछि यो डिस्ट्रिक्ट हुन्छ। डिस्ट्रिक्ट भनेको एउटा केन्द्रीय कार्य समिति भने जस्तै भयो र हामीले यसलाई चाहिँ 2021मा चाहिँ डिस्ट्रिक्ट बनाएर देशभरि यसलाई सञ्चालन गर्यौँ। सञ्चालन गर्दाखेरि यो हाम्रो अहिले 62वटा क्लबहरू बनेको छ र हामीले दुईपल्ट एसिया पेसिफिक कन्फरेन्स पनि गऱ्यौँ। यो नर्थ अमेरिकामा, क्यानाडामा र अमेरिकामा चाहिँ यसको बहुत महत्त्व छ र उहाँहरू काम गरिरहनु भएको छ। एसियामा चाहिँ हामीले पनि भित्राएका छौँ र एसियाको जिम्मेवारी नै हामीलाई दिनेछ। अब हाम्रो अप्टिमिस्ट इन्टरनेसनल नेपाल चाहिँ अब एसिया डिस्ट्रिक्ट हुँदैछ, त्यो जिम्मेवारी उहाँहरूले अहिले भर्खरको कन्भेन्सनमा गर्दैछ। यो एसिया पेसिफिक कन्फरेन्स गर्दाखेरि हामीले यो दुईवटा कुरामा विशेष ध्यान दिएका थियौँ, एउटा पोजिटिभ एजुकेसन, अर्को कन्स्ट्रक्टिभ जर्नलिजम।
कन्स्ट्रक्टिभ जर्नलिजमको लागि कार्यपत्र हाम्रो डाक्टर कुन्दन सरले नै गर्नुभएको थियो। यहाँ हाम्रो हजुरहरूको अगाडि हामीले राखेका छौँ, कृपया त्यो लगिदिनु भयो भने यो हाम्रो संस्थाको बारेमा पनि थाहा हुन्छ र डाक्टर कुन्दन अर्याल लगायत उहाँहरूको टिमले गर्नुभएको त्यो तयारीको पनि थाहा हुन्छ। त्यसले गर्दा हामीले हजुरको टेबलमा राखेका छौँ। त्यो बेलामा हामीले एसिया पेसिफिक भनेर विदेशीहरू पनि हुनुहुन्थ्यो र हाम्रो इन्टरनेसनल प्रेसिडेन्ट आउनुभएको थियो, इन्टरनेसनल अफिसको सिइओ पनि आउनुभएको थियो। उहाँहरूको अगाडि हाम्रो डाक्टर कुन्दन अर्यालले कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यसपछि डाक्टर सुरेश आचार्य र डाक्टर कृति भुसु उहाँहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। र त्यसलाई कन्टिन्यू गर्ने क्रममा हामीले फेरि कुन्दन सरसँग सल्लाह गऱ्यौँ, के गर्ने सर, त्यो बेलामा अलि थोरै भयो, बुझाउने बुझ्ने प्रयास अलि कमै भएको छ, त्यसले गर्दा अलि यसलाई बृहत रूपमा लैजाउँ न भनिसकेपछि सल्लाह गर्दाखेरि सरले के भन्नुभयो भने ठिक छ, मेरो यो बिल्डिङ पनि देखाउनु पर्ने छ, त्यसपछि कार्य पनि गर्नु छ र म आफै भएपछि तयारी गरौँ त भन्ने कुरा भएको थियो। यो अघिल्लो शनिबारको कुरा भएको थियो, या प्राविधिक कारणले तयारी नभइसकेको कारणले यो हप्तामा हामीले गऱ्यौँ। त्यसको लागि हाम्रो धनराज सरले पनि साह्रै मेहनत गर्नुभएको छ। म अब यो कन्स्ट्रक्टिभ जर्नलिजम हाम्रो यो अर्गनाइजेसनको के गरी जोडिन्छ त भन्दा हामीले आशावादिता क्रिएट गर्ने हो। अब तथ्य एउटा हुन्छ, पत्रिकाले मिडियाहरूले सत्य अर्कै भनिदिएको हुन्छ, एक थोक भइरहेको हुन्छ, सबैको दिमागमा चाहिँ पत्रकारले लेखेको अथवा पत्रिकामा विभिन्न मिडियामा आएको कुराहरूलाई चाहिँ त्यो नै सत्य भइदिन्छ र गाउँ समाज सबैतिर त्यो सत्यताले छा हुन्छ। र अघि नै भनिसक्नु घबरा सरले प्रब्लम चाहिँ निकालेको हुन्छ, त्यसको समाधान भनिएको हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो कन्स्ट्रक्टिभ जर्नलिजममा चाहिँ ध्यान दिउँ भन्ने कुराहरू हो। र हामीले हाम्रो आशावादिता क्रिएट गर्ने हो। हाम्रो मुख्य प्रोग्रामहरू, यसको मुख्य अप्टिमिस्ट इन्टरनेसनलको मुख्य प्रोग्रामहरू नै के हो भन्दा बच्चाहरूलाई ओराटरीको प्रोग्राम गर्ने, उहाँहरूले यहाँबाट भाग लिन्छन्, यहाँबाट प्रथम भयो भने अनि उता भाग लिन्छन् चाहिँ कम्तीमा एउटा विद्यार्थीले अन्तर्राष्ट्रियसम्म पुग्दाखेरि $22,000 पनि उसले पुरस्कार पाउँछ। सँगसँगै त्यसको तयारीको लागि उसले धेरै अध्ययन पनि गरेको हुन्छ। त्यसले गर्दा एउटा आशावादी जगाउन सक्ने भन्ने हुन्छ। यस्तै यस्तै कार्यक्रमहरू समाजमा हामीले गरेका हुन्छौँ। हामीले चाहिँ अघि नै भनिसकेँ पोजिटिभ, हामीले बिहान उठेर पत्रिका पढेपछि धारणा बनाउँछ। हामीले मात्र होइन, हामी सर्वसाधारणले मात्र होइन, नेपालका राजनीतिक विभिन्न संस्थाका लिडरहरूले पनि त्यसरी चाहिँ आफ्नो धारणा बनाएका हुन्छन्। त्यसले गर्दाखेरि कन्स्ट्रक्टिभ जर्नलिजम भयो, धारणा बनाउँदा पनि समस्या पनि आओस्, समाधान पनि आओस्। एयरपोर्टमा दिनदिनै उडेको देखिन्छ, तर एयरपोर्टमा उडेर गएकाहरूको चाहिँ बौद्धिकता बढेर, उहाँहरूको ज्ञान बढेर, सिप बढेर उहाँहरूले आम्दानी गरेको कुरो चाहिँ देखिँदैन। अनि हामी के भन्छौँ, नेपाल खाली भयो, सकियो, अब नेपालमा केही पनि छैन, कोही पनि बस्न चाहँदैन, मेरो छोरो अहिले 10 पढेको छ, बस्नै चाहँदैन भन्ने हामी त्यो भाष्य बनाउँछौँ। तर फर्केर आएर सिप सिकेर त्यो विद्यार्थीले यति कमाएको छ, भविष्य यो बनाएको छ, यही महिनाको चाहिँ $8-10,000 कमाएको छ भने हामी भन्दैनौँ। पत्रिकाले के भन्छ भने, मिडियाले के भन्ने हुन्छ भने गएको चाहिँ दिनदिन देखा हुन्छ, हामी नेपाल सक्यो, अब नेपाल केही पनि बाँकी छैन भन्छौँ। त्यसले आशावादिता जगाउँदैन। यस्तै कुराहरू हामीबाट भन्दा हजुरहरूबाट धेरै ज्ञान छ, हजुरहरूबाट हामीले सिक्न सक्छौँ। हामीले त एउटा सब्जेक्ट दियौँ, हजुरहरूले हामीलाई ज्ञान दिनुहुन्छ भने आजको यो कार्यक्रम गरेको हो। यस कार्यक्रममा उपस्थितिको लागि हामी अप्टिमिस्ट इन्टरनेसनल नेपाल डिस्ट्रिक्टको तर्फबाट यहाँहरूप्रति धेरै आभारी हुँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।